And welcome guys, this is Call Kantipur. अनि आज एकदमै हाई अन एनर्जीमा छौँ हामी सबैजना। अनि हाम्रो प्रड्युसर जी चाहिँ झनै आज हाई एनर्जीमा हुनुहुन्छ। विशाल दाई, thank you so much for हुन्छ नि एनर्जाइजिङ अस। अनि so yes guys, this is your favourite show as always, Call Kantipur. आज पनि हामी वेन्सडेको दिन आएका छौँ तपाईँहरूको साँझलाई अझ रमाइलो बनाउन and at the same time हाम्रो साँझ अझ more interesting with your company. So as always, so तपाईँहरूको कम्पनी हामीले कसरी पाउन सक्छौँ भन्दाखेरि चाहिँ you have to give us a call. So our numbers are 5192002 and 5192003. So यो दुईटा नम्बर्सहरू रहेको छ, हामीलाई कल गर्नुहोस्। अनि yes, we will have a wonderful conversation together and a wonderful time together. तपाईँहरूले अब कल गर्न सक्नु भएन भने don't worry, we have our live streaming. हाम्रो फेसबुक पेज कल कान्तिपुरबाट we go live every day. So हाम्रो प्रोग्राम तपाईँले चाहिँ आफ्नो टिभी सेट स्क्रिन बसेर अगाडि बसेर हेर्न पनि सक्नुहुन्छ अनि आफ्नो मोबाइल स्क्रिन सेट स्क्रिन अगाडि बसेर पनि हेर्न सक्नुहुन्छ। So it's your choice how you'd like to watch Call Kantipur every day 5 to 5:50 only on Kantipur TV.
So guys, call us, phone गर्नुहोस्। भर्खर नम्बर भनिरहेको थिएँ, टाइम एन्ड अगेन टेलिभिजन स्क्रिनमा नम्बर चाहिँ आइ नै रहेको हुन्छ। सो त्यो हेरेर चाहिँ यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र यहाँसँग हामी पक्कै पनि रमाइलो कुराकानी गर्ने नै छौँ। र केही विषयहरू पनि छन् जुन चाहिँ रमाइलो छन्, इन्ट्रेस्टिङ छन् एन्ड धेरैजनाको अटेन्सन ग्र्याब गर्नु सफल भएको थियो यी दुईवटा कुराहरू चाहिँ। सो यो दुइटैको बारेमा कुराकानी गर्छौँ र first thing is something that we will be proud about, जुन चाहिँ स्टोरी रहेको छ, will definitely be proud about. So guys, call us, numbers are 5192002 र 5192003, दुईवटा नम्बर्स रहेका छन् नि। यतिखेर कल हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छौँ। भुवनजी लाइनमा हुनुहुन्छ, let's talk to him. Hello, hello,
Hello
Hello हजुर।
भुवनजी,
हजुर नमस्कार हजुर।
नमस्कार।
नमस्ते भुवनजी, के छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै। अनि हजुरहरू?
हामीलाई पनि एकदमै ठिक छ।
ए गुड।
अनि आज कस्तो रह्यो त भुवनजीको दिन?
दिन सबै सधैँभरि शुभ दिन कि।
है, एकदम खुसी लाग्यो, शुभ दिन रहेछ, बितेको रहेछ तपाईँको भुवनजीको चाहिँ।
हजुर
अनि भुवनजी, अनि अब वैशाख महिनामा चाहिँ नेपालले चाहिँ अब जापानको सहयोगमा चाहिँ फर्स्ट नेपाली स्याटेलाइट चाहिँ लन्च गरेको थियो होइन, त्यसको बारेमा कतिको जानकारी छ तपाईँलाई?
हजुर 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 हो हो, त्यो चाहिँ नेपाली दुईवटा इन्जिनियरहरूले बनाएको थियो।
अह हजुर हजुर, दुईजना साइन्टिस्टहरू।
त्यो चाहिँ हजुर, ए साइन्टिस्ट इन्जिनियर भनौँ के, एकजनाले चाहिँ पिएचडी गरिसक्नु भएको थियो अनि एकजनाले मास्टर डिग्री गर्नुभएको थियो।
हजुर हजुर,
हजुर।
अनि त्यो चाहिँ अमेरिकाको क्यालिफोर्नियाबाट लन्च भएको थियो। अनि 2076 वैशाख 6 गते नेपाली समयअनुसार रातिको
सो यहाँलाई धेरै जानकारी रहेछ यसको बारेमा। अह
ओके, वाउ, टाइम पनि थाहा छ तपाईँलाई है।
2:15 क्या त्यस्तो।
सो भुवनजी, तपाईँ अहिले खास केमा व्यस्त हुनुहुन्छ तपाईँको भनौँ न अब काम दैनिकी?
हजुर हजुर।
हजुर,
दैनिकीहरू स्टुडेन्ट हो म।
भुवनजी सुन्नुहोस् न, यहाँलाई
स्टुडेन्ट हुनुहुन्छ।
हजुर हजुर हजुर।
एकदम इन्ट्रेस्ट लाग्छ जुन चाहिँ यो साइन्सको कुरा रहेको छ, रकेटहरू, अब त्यही अनुसार अन्तरिक्षको कुराहरू चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्छ यहाँलाई।
त्यो भन्दा पनि अब हामी स्टुडेन्टहरू भनेको त अब हालसालै के भइरहेको यिनीहरू जर्नल क्वेसनहरू पनि आउन सक्छ कुनै बेला, अब यताउता यसमा अपडेट हुनुपर्छ भन्ने हिसाबले पनि न्युज हेरिन्छ।
अह
अनि यो इन्ट्रेस्टिङ कुरा पनि हो कि हाम्रो नेपालले चाहिँ त्यति प्रोग्रेस गर्नु पनि एउटा ठुलो कुरो हो नि।
हो, पक्कै पनि it's a first
है,
मान्छेहरू मङ्गल ग्रहमा पुगिसक्यो, तर हामीहरूले भर्खर एउटा नानो स्याटेलाइट परीक्षण गरेका छौँ होइन।
step. हजुर
ठिकै छ नि त, अरूहरू खरायो, हामी कछुवा हो नि त नेपालीहरू, हामी बिस्तारै बिस्तारै मजाले होइन 100% रिजल्टका साथ आउँछौँ होइन त।
ओएमजी।
अब त्यही पोजिटिभ भनौँ न एउटा थिङ्किङ लिएर अगाडि बढ्नु पर्यो है।
हजुर हजुर,
सब
पोजिटिभ त पोजिटिभै हुन पर्यो।
है।
भुवनजी सुन्नुहोस् न, जुन चाहिँ अब यो स्याटेलाइट अस्ति लन्च गरेको थियो नेपाली स्याट 1 होइन, सो रिसेन्टली यसको चाहिँ केही तस्विरहरू चाहिँ सामाजिक सञ्जालतिर विभिन्न ठाउँतिर चाहिँ बाहिर निस्केको छ यसको तस्विरहरू होइन, हेर्न पाउनुभयो यहाँले?
हजुर हजुर हजुर। सामाजिक सञ्जाल भन्नाले मैले फेसबुक त चलाउँदैन।
अह
मैले चाहिँ अब सामाजिक सञ्जाल भने हजुरको एक कान्तिपुर टेलिभिजन चाहिँ मैले सब्सक्राइब गरेको छु। अनि हजुरको प्रोग्राम र न्युजहरूको चाहिँ पार्टहरू म हेरिरहन्छु।
राइट, खुसी लाग्यो। सो तस्विर टिभी हेरिरहनु भएको छ कि छैन अहिले?
हजुर।
टिभी अन छ कि छैन?
टिभी तल मम्मीले हेरिराख्नु भएको छ, म माथि कोठामा।
ल ठिक छ, म ल बेलुका तपाईँ जब रिपिट हुन्छ तपाईँ सो हेर्नु होला होइन। सो म एकछिनमा तपाईँलाई तस्विरहरू पनि देखाउँछु यसको चाहिँ। र सिन्स you're student पढि पनि राख्नु भएको छ र एउटा यहाँलाई इम्पोर्टेन्ट क्वेसन है त।
हजुर
सो नेपालीहरूले यस्तै आविष्कार गर्ने क्रममा के आविष्कार गर्यो भने चाहिँ नेपाली साइन्टिस्टहरूले चाहिँ के कुराको आविष्कार गरून्, के चाहिँ इन्भेन्ट होस् जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। अब
जुन चाहिँ अहिलेसम्म वर्ल्डभरि कसैले नबनाएको पनि हुनसक्छ होइन।
अब अरू अरू
सो तपाईँको सोचाइअनुसार, तपाईँको विचारअनुसार चाहिँ यस्तो खालको इन्भेन्सन भयो भने चाहिँ नेपाली नाम पनि राख्छ र एकदम राम्रो इन्भेन्सन पनि हुन्छ जस्तो लाग्छ यहाँलाई।
अब नेपालको लागि सुटेबलहरू त मैले त अरू के भन्नु र, त्यस्तो खासै छैन। अब
ल ठिक छ, तपाईँ भए के इन्भेन्ट गर्नुहुन्थ्यो तपाईँ भए?
म भएको भए यस्तो पुरा बिजनेस खोल्थेँ नेपालमा चाहिँ, ठुलो लार्ज नम्बर सब प्रोडक्सन गरेर र पुरा ट्रेड डिफिसिट भइरहेछ नेपालमा, एक्सपोर्ट गरेर र नेपालको चाहिँ यो ट्रेड डिफिसिटलाई चाहिँ घटाइदिन्थेँ जस्तो लाग्छ।
सो के न के प्रडक्ट चाहिँ तपाईँलाई हाम्रो नेपाली प्रडक्ट छ नि, अब जुन चाहिँ एक्सपोर्टको कुराकानी गर्नुभयो यहाँले होइन?
एक्सपोर्ट त मेरो उसमा त जस्तो सिल्क प्रोडक्ट भयो, पसिना प्रोडक्ट भयो, अनि यिनी यिनी कुराहरू चाहिँ मेरो दिमागमा आइरहन्छ।
हजुर।
जस्तो ऱ्याबिटको त्यो भुवाहरूबाट लुगाहरू बनाउनु पाए कस्तो हुन्थ्यो, लार्ज नम्बर प्रोडक्सन गर्ने अनि विदेश चाहिँ एक्सपोर्ट गर्ने कि क्वालिटीको।
भुवनजी चाहिँ एकदमै भनौँ न खतरनाक बिजनेस स्ट्राटेजी चाहिँ ल्याउन चाहनुहुन्छ है, सो that हाम्रो चाहिँ बिजनेस इकोनोमी चाहिँ एकदमै हाई होस् भनेर, होइन भुवनजी?
हजुर हजुर हजुर, एकदमै यो ट्रेड डिफिसिट छ होइन, अनि यो ट्रेड डिफिसिटलाई चाहिँ कसरी चाहिँ एकदम प्राइस गर्ने होला भन्ने जस्तो तर्फ चाहिँ सोध्छ कि दिमागले चाहिँ कहिले।
राइट, सो त्यो पनि, त्यो सोच्नु पनि निकै राम्रो कुरा हो होइन। एट टाइम्स अब अहिलेको युवाहरूले चाहिँ धेरै सोचिरहेको हुँदैनन्, देशमै बसेर काम गरौँ भनेर सोच्ने त निकै नै कम पनि छन् र कतिजनाले परिस्थितिले मिल्दैन, त्यो आफ्नो ठाउँमा छ होइन। तर जुन चाहिँ यहाँले सोचिराख्नु भएको छ, आशा गर्छु यहाँ चाहिँ अब आउँदो 4-5 वर्षमा चाहिँ एकदम ठुलो व्यापारी बन्नु होला र जुन चाहिँ सपना छ यहाँको आयात निर्यात गर्ने सामानहरू त्यो चाहिँ गर्नुहोला, सफल हुनुहोला।
हजुर हजुर हजुर,
र ठमेलमा हुनुहुन्छ, सायद यहाँले सामानको बारेमा जानकारी पाउन त्यति गाह्रो पनि हुँदैन होइन, टन्नै पसल्सहरू पनि छन्।
हो हजुर।
So
ओके, त्यही भएर त म भनिरहेको छु भुवनजीलाई भनौँ न यता साइन्स भन्दा पनि किन बिजनेसमा धेरै इन्ट्रेस्ट भयो भन्दाखेरि चाहिँ अब ठमेल भने चाहिँ अभियसली the business hub है।
म स्टुडेन्ट बिएस बिजनेसकै स्टुडेन्ट हो नि त, सिए पढिरहेको स्टुडेन्ट हो।
हजुर हजुर, ओके, सो त्यो डबल इफेक्ट रहेछ नि त, तपाईँ आफै बिजनेसको स्टुडेन्ट अनि त्यही माथि बिजनेस हबमा चाहिँ बस्नुहुन्छ भने चाहिँ पक्कै पनि business on my mind always होइन त।
हजुर हजुर, obviously.
Okay Bhuwanji, thank you so much for calling.
हजुर, हस्, thank you very much.
Okay, bye bye.
Alright. So guys, call us numbers are 5092002 र 5092003। र खुसी लाग्यो भुवनजीसँग कुराकानी गर्दाखेरि पनि, because उहाँलाई सबै याद रहेछ, कति बजे कति कुन टाइममा त्यतिखेर चाहिँ उडाएको भन्ने कुरा पनि उहाँलाई याद रहेछ, जुन चाहिँ हाम्रो न्यानो सेटेलाइट रहेको छ and which is called satellite NEP 1 भन्ने, नेपाल सेटेलाइट 1 राखिएको छ नाम चाहिँ अहिले। र अहिले चाहिँ दुईवटा फोटोजहरू चाहिँ प्रकाशित भएका छन् होइन। सो अरू पनि टन्नै फोटोहरू छ, तर डेभलप गर्न चाहिँ के समय लाग्छ भन्ने कुराहरू रहेको छ। So let's talk about that. So we'll show the picture as well. दुईवटा तस्बिरहरू रहेका छन्। So let's have a look at that picture. Right. So meanwhile we're preparing for the picture. Okay. So you want talk about the satellite?
Okay, so अब पक्कै पनि हामी सबैजनाको लागि, सम्पूर्ण नेपालीहरूको लागि एउटा भनौँ ऐतिहासिक नै कुरा हो यो चाहिँ। फर्स्ट सेटेलाइट अब वैशाख 2076 वैशाखमा रिलिज भयो, त्यसपछि चाहिँ अब उसको काम भइरहेको बेला चाहिँ फर्स्ट पिक्चर रिलिज भइसकेपछि पक्कै पनि ल कस्तो थियो, कस्तो त आएछ, ल नेपालले बनाएको नेपाली साइन्टिस्टहरूको मेहनत कस्तो चाहिँ देखिएको छ भनेर सबैजना एकदमै क्युरियस त हुनुहुन्थ्यो होइन। र पिक्चरको कुरा गर्नुपर्दा फर्स्ट चाहिँ उहाँहरूले चाहिँ अब सनको, त्यसपछि अब क्लाउडको चाहिँ पिक्चरहरू पठाउनु भएको छ होइन। तर अब साइन्टिस्टहरूको कुरा बुझ्दा होइन, उहाँहरूले चाहिँ एउटा प्रब्लम चाहिँ के भन्नुभयो भन्दाखेरि नेपालमा चाहिँ ग्राउन्ड स्टेसन नभएको कारणले चाहिँ त्यो काम गर्न चाहिँ अलिक गाह्रो भयो अरे।
Yeah.
अब जापानमा बेस भएर जापानमा ग्राउन्ड स्टेसन भएको हुनाले चाहिँ त्यहाँबाट काम फोटो खिचेर यहाँसम्म पठाउँदा अलिक भनौँ न कहिलेकाहीँ अब वेदरले पनि अब साथ नदिने, कहिलेकाहीँ टेक्निकल प्रब्लम्सले गर्दा त्यो चाहिँ अलिक गाह्रो भएको चाहिँ उहाँहरूले चाहिँ अब गुनासो पोख्नु भएको छ।
Yeah.
अदरवाइज हुन्छ नि अब we really happy कि हाम्रो चाहिँ फर्स्ट सेटेलाइटले चाहिँ अब काम गर्न सुरु गरिसकेको छ, पिक्चर्स पनि हामीले पाइसकेका छौँ। सो हाम्रो नेक्स्ट कलरसँग कुरा गरौँ, यसको बारेमा उहाँलाई कतिको जानकारी छ त। Hello
Hello.
Hello
जापानबाट फोन गर्नुभएको छ सरले। हेलो,
हेलो,
हेलो सर, नमस्ते।
नमस्ते सर, सन्चै हुनुहुन्छ?
हजुर सर, सन्चै छु। हजुरहरू?
हामी पनि एकदम ठिकठाक छौँ। जापानको कुन ठाउँबाट फोन गरिदिनुहुन्छ यहाँ हामीलाई?
म चाहिँ जापानको फुकुओका।
कताबाट?
फुकुओका।
फुकुओका,
हजुर हजुर।
ओके, आवाज सुन्नु एकदम।
हजुर। अनि त्यो चाहिँ टोकियोबाट कति नजिक टाढा, कति कतातिर पर्छ होला?
यो ठाउँ चाहिँ टोकियोबाट अलिकति टाढा पर्छ, 1 घन्टा लाग्छ होला यो प्लेनमा चाहिँ।
हजुर,
सुन्नुहोस् न, आज चाहिँ हामी अब सेटेलाइटको कुराकानी गरिरहेको थियौँ सुरुमा होइन। सो अघि नै पनि हाम्रो पहिलो कलरसँग पनि जुन चाहिँ अस्ति भर्खर यो नेपाली सेटेलाइट छ नि उडाइएको थियो होइन, त्यसपछि अर्बिटमा गएर घुमेर अब अहिले चाहिँ अब तस्विरहरू पनि निकाल्न थालेको छ त्यो सेटेलाइटले।
हजुर हजुर।
So which is a great thing. र तपाईँलाई कतिको जानकारी छ, तस्विरहरू हेर्न पाउनुभयो कि पाउनु भएन?
हजुर, यो जानकारी त राख्छु सर म पनि, तर खासै त्यस्तो जानकारी त छैन हजुर।
ल ठिक छ, म त्यसो भए यहाँसँग
म चाहिँ हजुरहरूको सो चाहिँ अब यहाँ भए पनि हजुरहरूको सो चाहिँ जहिले हेर्ने गरे भएर चाहिँ नि एकचोटि फोन गरी हेरौँ न भनेर आफूहरूसँग कुरा गर्न नि मन थियो।
हजुर हजुर, ल यो विषयमा त यहाँसँग कुराकानी त्यति ज्ञान रहन्छ, ठिकै छ। म यहाँसँग अर्को विषयमा कुराकानी गर्छु। म एकदमै बुझ्न मन लागेको कुरा यो चाहिँ होइन, हिजो अस्ति पनि मैले विभिन्न ठाउँमा पढि पनि रहेको थिएँ, जुन चाहिँ जापानमा जुन चाहिँ अहिले यो ड्राइभिङ लाइसेन्सको इस्यु भइरहेछ नि, यहाँलाई थाहा छ होला है।
हजुर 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 हजुर
यो खास गरी भएको चाहिँ के हो, जुन चाहिँ अब जस्तो नक्कली लाइसेन्सहरू लगेर चाहिँ त्यहाँनिर चाहिँ अब लिखित दिनु पर्दैन, अनि त्यसपछि डाइरेक्ट गएर तपाईँले लाइसेन्स बनाउनु पाउनुहुन्थ्यो होइन त। जुन चाहिँ अब लिखित छल्नलाई चाहिँ मान्छेहरूले चाहिँ नेपाली लाइसेन्स बनाइराखेका थिए।
हजुर
सो कतिजना मान्छेलाई चाहिँ समातिएको छ अहिले होइन। सो त्यसले गर्दाखेरि तपाईँहरूलाई कतिको असर परेछ?
हजुर। हामीलाई त खासै असर छैन। मैले नि अब ड्राइभिङ लाइसेन्स त ल्याएको छ यहाँ, म चाहिँ यहीँको स्कुलमा पढ्न गएर सबै गरेर जापानिजहरू जस्तै गरी एक्जाम दिएर पास भएर लाइसेन्स दिएको हो।
हजुर
अहिले नेपालीहरूमा चाहिँ कस्तो छ भने नेपालबाट नक्कली लाइसेन्स बनाएर लिएर आएर अनि यहाँ लिएर आएर चाहिँ लिखित दिन नपर्ने भनेर सबैले त्यसरी लाइसेन्स दिएर अहिले नेपालीहरूसँग धेरै नै कडा गरिरहेको छ।
हजुर, तपाईँले लिखित एकैचोटिमा पास गर्नुभयो उता
होइन, लाग्यो दुई तिनचोटि लाग्छ, दुईचोटि त अलिक गाह्रै हुन्छ हामीलाई पनि।
है? because it's so हार्ड र 90 भन्दा माथि लिएर आउनुपर्छ 100मा पनि, र धेरैजना लिखित दिँदाखेरि चाहिँ अलमोस्ट 88 आए पनि नहुने, 89 आए पनि नहुने, 90 लिएर आउनै पऱ्यो होइन त?
ओके,
Hello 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 hello, जापानसम्म छ होला।
hello,
हेलो,
अहिले त नेपालीहरूले यस्तो नराम्रो काम गर्ने भएर चाहिँ अलि अप्ठ्यारो परेको छ नेपालीहरूलाई नै।
हजुर, हेलो,
अब यो कुरा मात्र अब लाइसेन्सकै कुरामा अहिले धेरै नै त्यही भएर टाइट छ नेपालीहरूलाई चाहिँ।
हजुर,
हजुर हजुर। सो यहाँ के भन्न चाहनुहुन्छ ती नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अनि हजुरहरूलाई धेरै।
अब ती नेपालीको कारणले गर्दाखेरि हेर्नुहोस्, तपाईँ पनि जापानमा बसिराख्नु भएको छ, तपाईँलाई पनि गाह्रो हुनसक्छ यही कुराले गर्दाखेरि होइन।
हजुर हजुर।
सो तपाईँ के भन्न चाहनुहुन्छ?
अब एकजना नेपालीले नराम्रो गर्ने बित्तिकै जापानिजहरूको सोच कस्तो हुन्छ भने सबै नेपाली नराम्रो भन्ने सोच जान्छ होइन। त्यही भएर पनि सकेसम्म नराम्रो काम चाहिँ नगरेर अब सबै नेपालीलाई अप्ठ्यारो पर्छ एकजनाले गर्दाखेरि, अब त्यो बुझेर चाहिँ नेपालीहरूले चाहिँ
हजुर,
है, हजुर।
गरिदिएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने हो चाहिँ।
अब पक्कै पनि अब बाहिर बसिसकेपछि अब कम्युनिटी भनेर चिनिन्छ एउटा दुईवटा नेपाली भन्दा पनि। सो त्यही भएर अब केही कसैले काम बिगाऱ्यो भने पक्कै पनि कम्युनिटीले नै क्वेसन आउँछ है। सो अब बाहिर चाहिँ अब विभिन्न देशमा त्यो समस्याहरू चाहिँ हामीले देखिरहेका हुन्छौँ।
हजुर हजुर
एकजनाले केही अब काम बिगाऱ्यो भने सम्पूर्ण कम्युनिटीलाई नै अब मान्छेले अब त्यही दृष्टिले हेर्ने त्यो चाहिँ भइ नै रहेको हुन्छ है। अनि सुन्नुहोस् न, अब त्यो तपाईँले त अब लाइसेन्स निकालिसक्नुभयो, तपाईँले नेपालमा हुँदा पनि लाइसेन्स निकाल्नु भएको थियो कि के थियो नेपालमा हुँदा चाहिँ?
हजुर। थिएन, म चाहिँ यहाँ चाहिँ कलेज +2 भ्याउने बित्तिकै आएको भएर नेपालमा त्यस्तो केही गर्न पाइएन।
ए ओके ओके, हजुर,
अहिले चाहिँ यहाँ म ब्याचलर सिकाएर यहीँ जापानिज कम्पनीमा काम गर्छु।
हजुर
त्यस्तो मैले नेपालमा चाहिँ लाइसेन्स झिक्ने केही पनि थिएन, यहाँ आएर एकैचोटि लाइसेन्स झिकेको चाहिँ।
हजुर, त्यही त। नत्र तपाईँले यहाँ पनि अब लाइसेन्स निकाल्नु भएको भए मलाई चाहिँ त्यो सोध्ने इच्छा लागेको थियो कि यहाँ र त्यहाँको चाहिँ कतिको गाह्रो छ भनेर कि त लाइसेन्स निकाल्ने जुन सिस्टम छ, जुन प्रोसेस छ, रिटर्नदेखि लिएर ट्रायलदेखि लिएर है।
नेपालीहरूको चाहिँ अब यस्तो।
सो तर यहाँको चाहिँ तपाईँलाई थाहा रहेन रहेछ, ठिकै छ।
हजुर,
अनि तपाईँको हजुर, भन्नुहोस्।
यहाँ चाहिँ कस्तो हुन्छ भने मार्क्स हुन्छ, यति आवर पढ्नै पर्ने हुन्छ, यति आवर चाहिँ चलाउनै पर्ने हुन्छ भनेर। अनि जबसम्म लिखितमा पास हुँदैन, ट्रायलमा पास भए पनि उसले लाइसेन्स चाहिँ झिक्न पाउँदैन,
हजुर,
है।
ओके
अलिकति गाह्रै छ।
Alright, so thank you so much for sharing. के कस्तो भइरहेको थियो बुझ्न चाहन्थेँ होइन। सो अहिले हामी छुट्टिन्छौँ है त।
ए हस् हस्, धन्यवाद।
Okay, bye bye,
Alright, so one more caller before we head on for a commercial break. Hello,
Hello, नमस्ते हजुर।
नमस्ते, के छ जवानजी, हालखबर?
नमस्ते।
हालखबर एकदम राम्रो छ, हेर्नुहोस् पानी पऱ्यो।
ल बधाई छ त्यसो भए तपाईँलाई, पानी पर्दै है।
हजुर हजुर
सुन्नु, तिमी सोध क्वेसन।
अनि हजुर, अनि पानी परेपछि चाहिँ रमाइलो होइन त। अनि जमानजी, तपाईँलाई नेपालको पहिलो सेटेलाइटको बारेमा थाहा छ कि छैन?
हजुर भन्नुहोस्।
जानकारी कतिको छ?
ओहो, पहिलो सेयर लागेको त मलाई थाहा छैन हेर्नुहोस्।
थाहा भएन है तपाईँलाई?
त्यो थाहा छैन मलाई त्यो पहिलाको त।
ओके, सो नेपालले जापानको सहयोगमा नेपालको पहिलो सेटेलाइट चाहिँ बनाएर अन्तरिक्षमा चाहिँ अब उडाइसकेको छ।
हजुर
वैशाख महिनामा चाहिँ अब रिलिज गरिएको थियो है जमानजी, तपाईँको इन्फर्मेसनको लागि।
हजुर हजुर
अनि एउटा प्रश्न के होइन, तपाईँ यदि साइन्टिस्ट हुनुभएको भए तपाईँ चाहिँ के चाहिँ आविष्कार गर्न चाहनुहुन्थ्यो होला?
हजुर हजुर हजुर। म राम्रै जान्थेँ नि त,
हजुर,
म राम्रै चाहन्थेँ।
राम्रै त राम्रै, के राम्रै, के बनाएर राम्रो काम गर्नुहुन्थ्यो त तपाईँ, के आविष्कार गर्नुहुन्थ्यो त?
के चाहिँ कुरा आविष्कार गर्न चाहनुहुन्थ्यो के जमानजी साइन्टिस्ट हुनुभएको भए?
म भएको भए म चन्द्रमा छुने चाहिँ बनाउँथ्यो।
चन्द्रमा छुने के बनाउनुहुन्थ्यो?
ओके,
चन्द्रमा मान्छेलाई पुर्याउने खालको केही या जहाज बनाउनुहुन्थ्यो तपाईँ?
होइन, विमान बनाउँथ्यो नि।
यान बनाउनुहुन्थ्यो। ओके,
राइट
हजुर
अन्तरिक्ष यान होइन त?
हजुर हजुर।
जमानजी, thank you so much for calling. अहिले हामी छुट्टिन्छौँ है त, कार्यक्रम हेर्दै गर्नु होला। बाई।
बाई हजुर।
हस्।
Bye.
So guys, it's time we head for commercial break र कमर्सियल ब्रेकबाट आइसकेपछि यहाँहरूको लागि एउटा सरप्राइज छ। अहिलेको लागि heading on for commercial break. Welcome back after that commercial break and yes, we've got नविताजी पनि यही हुनुहुन्छ हामीसँग। सो नविताजीसँग कुराकानी गर्न चाहन्छौँ र उहाँको गीत चाहिँ हामी एकछिनमा रिलिज पनि गर्न गइरहेका छौँ होइन। सो नविताजी, welcome to Call Kantipur.
Thank you so much and then नमस्ते सबैजना जसले पनि हेरिराख्नु भएको छ। Hello.
अनि नमिताजी, अब हाम्रो चाहिँ कहाँ कल कान्तिपुरमा चाहिँ we play music पनि होइन, सो त्यही भएर अब आजको साँझलाई अझ धेरै अब भनौँ न म्युजिकल सङ्गीतमय बनाउनको लागि तपाईँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है।
Oh, thank you, it's my pleasure.
so अनि आज तपाईँको अब थर्ड म्युजिक भिडियो चाहिँ अब वर्ल्ड वाइड प्रिमियर भइरहेको छ होइन, सो अब त्यो म्युजिक भिडियोको बारेमा के हामीलाई इन्फर्मेसन दिइदिनुहोस् न।
हजुर। के यो गीत मैले न्यु बज्राचार्य, मैले दाई भन्छु उहाँलाई, न्यु बज्राचार्यसँग गरेको।
हजुर।
अनि उहाँले यो गीत खास गरेर मैले उहाँसँग के डिमान्ड गराएको थिएँ भने मलाई यस्तो गीत दिनुहोस् जुन गीतले चाहिँ कुनै देशभक्ति अथवा इक्वालिटीको कुरा गरोस् भन्ने थियो। अनि यो गीत उहाँको अब सङ बुक हुन्छ नि, त्यो बुकमा हेर्ने बित्तिकै अनि यो गीत देखाउनु भयो। अनि मैले यसको कस्तो छ दाइ ट्युन एकचोटि सुनौँ भनेर भने। अनि त्यो सुनेपछि त I really loved it, I fell in love with this song.
हजुर।
अनि त्यसपछि यो गीत त गाएँ होइन, अनि यो गीत गाउँदा चाहिँ मलाई रामकृष्ण ढकालजीले साथ दिनुभएको थियो डुएटमा।
हजुर।
अनि यो गीत गाएँ, गाएपछि अब यसको भिडियोको पालो आयो। अनि भिडियोको पालो आउँदाखेरि चाहिँ I really wanted to someone to do this video who had done this before.
हजुर हजुर।
आजकल हामीले सङ्ग्सको भिडियोजहरू हेर्दाखेरि कलरफुल लभ सङ्ग्सहरू धेरै देख्छौँ, देशभक्तिको सायद कम कमै छ हाम्रोमा, त्यति धेरै त छैन, छन् त छ तर त्यति धेरै चाहिँ मैले देख्दिनँ। अनि यो गीत अब कसलाई गर्न दिने भिडियो भन्नेमा मैले भिडियोजहरू हेर्न थालेँ।
हजुर।
अनि उसको के भन्छ ठुला ठुला महल छैनन् भन्ने कर्णदासको गीत छ है, त्यो गीत चाहिँ मलाई एकदमै राम्रो लाग्यो त्यसको भिडियो।
हजुर, कर्णदासको गीत। हजुर।
अनि त्यसपछि मैले हेर्दाखेरि चाहिँ भूषण दाहालले बनाउनु भएको रहेछ। अनि त्यो देख्ने बित्तिकै this is the guy for me, उहाँले नै यो मेरो लागि यो भिडियो बनाइदिन सक्नुहुन्छ भनेर।
हजुर।
अनि then I went on and talk to him and then we did the video.
So we've got the final product अब होइन, सो भिडियो पनि रेडी भइसकेको छ।
हजुर हजुर।
So we'll talk more about the song. Let's have a look at the song. So I think you two are gonna watch it for the first time होइन। सो उहाँले पनि
Yes, this is
है,
पहिलोचोटि नै हेर्दै हुनुहुन्छ, उहाँले पनि गीत हेर्नु भएको छैन। सो हामी सबैजना सँगै
So excited.
very excited.
यो गीत सँगै हेर्न गइरहेका छौँ। So guys, enjoy this song and we'll come back and we'll talk more about the song. जसले फेसबुकमा लाइभ हेर्नुहुन्छ, you guys can give your feedback. गीत यहाँलाई कस्तो लाग्यो, म्युजिक भिडियो कस्तो लाग्यो, त्यसको बारेमा नि यहाँले चाहिँ फिडब्याकहरू दिन सक्नुहुन्छ। सो अहिलेको लागि enjoy the song. Welcome back of the song. आशा गर्छौँ यहाँले इन्जोय गर्नुभयो होला। र अघि पनि भनेका थियौँ, इफ कसैले छुटाउनु भएको छ भने चाहिँ पहिलोचोटि कल कान्तिपुर र कान्तिपुर टेलिभिजनबाट चाहिँ पहिलोचोटि चाहिँ प्रिमियर गर्दैछौँ र सो नविताजीको चाहिँ थर्ड म्युजिक भिडियो रहेको छ। सो यहाँले पनि हामी सँगसँगै हेर्नुभयो, यहाँलाई गीत कस्तो लाग्यो, music video specially?
I loved it. मलाई एकदम मन पर्यो। Thank you Bhushan दाई, you did a really good job on this one. मैले जस्तो सोचेको थिएँ त्यस्तै नै आयो। मलाई योभन्दा बढी राम्रो के हुन सक्थ्यो जस्तो लागेन। So thank you so much.
So had you given clues to Bhushan Dai, भूषणजीलाई चाहिँ भन्नुभएको थियो कि थिएन कि I want something like this in the music video, or you completely left him to do the music video को आइडिया देखि?
I completely left him to the video किनभने I already saw his work.
Okay.
कर्णदासको गीतमा नै उहाँले कस्तो फ्यान्टास्टिक जब गर्नुभएको छ होइन, त्यो हेरेर मलाई थाहा थियो कि म त डिरेक्टर होइन, म एउटा सिङ्गर मात्रै हो। मैले उहाँलाई मेरो इच्छा चाहिँ भनेको थिएँ, मलाई चाहिँ यस्तो एकदम राम्रो तरिकाले यस्तै खालको गीत गर्न, यस्तै खालको भिडियो गर्न छ भनेको थिएँ। अनि somehow he read my mind.
It turned out how you wished नि त, यहाँले जस्तो आशा गर्नुभएको त्यस्तै गीत।
मैले तर केही पनि भनेको थिइनँ, प्लट ओर नथिङ। उहाँले मलाई आफ्नो चाहिँ विचार भन्नुभएको थियो, म यसलाई एकदम सिम्पल तरिकाले म गर्छु, म यो युथलाई टार्गेट, युथ कसरी हाम्रो युथहरू गइरहेको छ, उनीहरूले कस्तो देख्छ हाम्रो देशमा, त्यो अनुसारले भिडियो बनाउँछु भन्नुभएको थियो।
जस्तो
भूषण दाई, thank you so much, you did awesome job.
So you completely trusted him, होइन त? हजुर।
Yes, yes.
So yeah, as far as I was watching the music video, one thing that I could figure out from the song was that जुन युथहरूको प्रब्लम छ, not getting jobs and all हुन्छ, सो गाह्रो छ। जो ठाउँमा हामी जबको लागि जान्छौँ त्यही अनुसार काम पाउँदैन, निराश भएर आउनु परेर हुन्छ। एन्ड एट टाइम्स युवाहरूले चाहिँ, अब हाम्रो नेपाली युवाहरू चाहिँ सानो सानो कुरोमा खुसी पाइराख्नु भएको हुन्छ कि, जस्तो अब I could see in the music video that momo खाँदाखेरि पनि and you seeing outside and then you enjoying what's around हुन्छ नि। So I think that's what major of the youths are facing अहिलेको दिनमा भन्ने हो भने पनि। So I think yeah, that's what had been said in the music video. So let's talk about the duet with Ramkrishna Dhakal होइन।
ओके,
सो एक्सपिरियन्स कस्तो रह्यो यहाँको रामकृष्ण ढकालसँग?
उहाँ त एकदम एक्सपिरियन्स्ड सिङ्गर। फर्स्टमा उहाँसँग न्यु दाईले तिमी रामकृष्ण ढकालसँग यो गर, उसको स्वर र तिम्रो ठ्याक्क म्याच हुन्छ भनेर भन्दाखेरि चाहिँ उहाँ त एकदम सिनियर है, अनि म भर्खर स्टार्ट गरेको मान्छे थिएँ।
अह अह
अनि यसो सोच्दाखेरि मैले उहाँको लेभल चाहिँ मेन्टेन गर्न सक्छु कि सक्दिनँ भन्ने एउटा चाहिँ डर थियो होइन।
हजुर।
तर रेकर्डिङ हामी सँगै चाहिँ गरेनौँ, त्यही पनि उहाँको सुन्दाखेरि चाहिँ आफूलाई पनि मोटिभेसन, ओके
हजुर।
हजुर।
यो लेभलमा मैले काम गर्नुपर्छ भन्ने थियो। मलाई आफूले काम गर्दा चित्त बुझ्यो
नाइस।
अनि
अनि राम्रो कम्फर्टेबल, एकदम नयाँ मान्छेलाई पनि हाम्रो इन्डस्ट्री त त्यति एकदम बलिउड हलिउड जति ठुलो त छैन
छैन।
हजुर।
होइन, it's still growing, अझ राम्रो हुँदैछ। तैपनि आफ्नो नयाँ आउने मान्छेहरूलाई चाहिँ उहाँले एकदम माया गरेर grooming गर्नुहुन्छ।
Yeah, Nepali music industry is very welcoming. अस्ति नै हामी पहिला पनि कुराकानी गर्थ्यौँ होइन, किन त्यही भएको कारणले गर्दाखेरि यङ ट्यालेन्ट्सहरू पनि देखिराखेको छ, नयाँ ट्यालेन्ट्सहरू पनि देखिराखेको छ र यहाँ पनि आउनु भएको छ होइन। So you too said that it's very welcoming.
हजुर।
So यहाँले एन्टर त गरिसक्नु भएको छ र अब अरू गीतहरू पनि निकाल्दै हुनुहुन्छ होला होइन। So why this song particularly, यही गीत किन, जुन चाहिँ यहाँले पेट्रियोटिक छ भनेर भन्नुभयो होइन?
यो पेट्रियोटिक मैले कृष्ण के भन्छ कर्णदासको हेर्दा चाहिँ पेट्रियोटिक त्यो सङ हो, त्यस्तै स्टाइलको त एक्ज्याक्टली पेट्रियोटिक नभए पनि यसमा चाहिँ हो, यसमा चाहिँ नि जस्तै इक्वालिटी हुनुपर्छ।
अह सोसियली ओरिएन्टेड भनौँ न। हजुर।
मलाई यो गीत गर्न के भयो भने म एउटा एल्बम गर्ने मेरो इच्छा थियो होइन, सिङ्गिङ हुने बच्ची बेलादेखि अब एकदम इन्ट्रेस्ट थियो, गर्ने गर्ने भने। अनि त्यसपछि मलाई के भयो भन्दा मेरो एल्बम अलमोस्ट फिनिस हुन लागिसकेको थियो, 8 सङ्ग्स छ त्यो एल्बममा।
हजुर।
मेरो एल्बमको नाम सुस्तरी हो। मैले त्यो एल्बम नै पुरै रिलिज गरेको त छैन, तर फ्युचरमा गर्दाखेरि चाहिँ सुस्तरी, अनि त्यसमा 8 सङ्ग्स छ। अनि यो गीत गर्ने बेलामा अलमोस्ट अब एल्बम हुन सिद्धिन लागिसकेको थियो। अनि यो गीत मैले निउदालाई दाइ मलाई यो गीत चाहिँ एकदम मन परेको छ, प्लिज मलाई यो दिनुहोस् है, म यसलाई एकदम राम्रोसँगले गाउँछु भनेर मैले धेरै अटेम्प्ट गरेको थिएँ गाउनलाई। अनि त्यो के भएको थियो भन्दा त्यो टाइममा म अब रेकर्डिङ गर्न आउँथेँ, प्र्याक्टिस गर्न आउँथेँ, फेरि घर जान्थेँ, प्र्याक्टिस गर्न आउँथेँ, अनि गीत चुज गर्थेँ, हामी त्यसरी मिट भइरहेको थियो। अनि एकचोटि चाहिँ म गाडी कुरिरहेको थिएँ कि केही थियो, त्यतिखेर म त्यो ब्रिज छ नि जमलको ब्रिज, त्यो ब्रिजमा अब यत्तिकै एक्लै थिएँ। अनि मैले ओके यो ब्रिजमाथि नउक्लेको म धेरै भयो, म आज यो ब्रिज चढ्छु भनेर म त्यसमा स्टेप्सहरू लिँदै गएँ। अनि त्यहाँ साइडमा चाहिँ एकजना के आँखा नदेख्ने, त्यो सायद उहाँ पपुलर माग्ने हुनुहुन्छ होला क्या त्यो ठाउँमा बस्ने, यस्तो मादल मात्रै बजाउने हो क्यारे, खुट्टाहरू पनि छैन, त्यो यस्तो गुडेर हिँड्नेमा हिँड्नुहुन्थ्यो होइन, आँखा पनि नदेख्ने, अनि एकदम मादल बजाइराख्नु भएको थियो होइन।
हजुर।
अनि आफू त्यो गीत गर्दै हिँडिरहेको, अनि त्यसपछि त्यो ब्रिजमा उसलाई म अनि त्यसपछि हरेकचोटि त्यो ब्रिज उक्लिन थालेँ कि किन किन त्यो मादल बजाएको मान्छे चाहिँ याद भइरहेको थियो कि मलाई। अनि म त्यो ब्रिज उक्लिने, अनि म हरेकचोटि उसलाई चाहिँ त्यहाँ पैसा हालिदिन्थेँ कि। अनि उक्लेँ, अनि त्यहाँ माथि ब्रिजको त्यो लेभलमा पुगेपछि मैले यस्तो तल हेरेँ होइन, यस्तो तल हेर्दाखेरि कस्तो फास्ट मुभिङ छ होइन, सबै गाडी, motorcycle, everything moving so fast. अनि साइडमा माग्नेहरू बसिरहेछ, सामान बेच्नेहरू बेचिरहेछ, त्यहाँ उनीहरूले सामान बेच्नलाई पर्मिट लिएको हुँदैन होला सायद। अनि फेरि त्यो आउनुहुन्छ नि उहाँहरूले ए भनेर हटाउनुहुन्छ होइन, त्यतिखेर उनीहरू हुर्र जान्छ होइन। त्यो सबै मैले वाच गरिरहेको थिएँ कि। अनि यस्तो सोचेँ कस्तो इक्वालिटी नै छैन है भनेर नि। अब कोही मान्छे कस्तो एकदम स्पिडमा दौडिरहेछ, कसैको लाइफ त्यहीँ अड्किरहेको छ, उनीहरू त्यहाँ मागेर त्यसरी जीविका आफ्नो चलाइरहेको छ, कसैले त्यसरी मागेर होइन उनीहरूले काम गरिरहेछ तर आफूसँग पैसा छैन होला पसल खोल्ने, उनीहरू साइडमा बसेर हुन्छ नि आफ्नो पसल चलाइरहेको छ। मान्छेले आउने बित्तिकै उसलाई हट भनेर पुलिसले भन्यो फेरि दौडेर जान्छ, फेरि एकछिनपछि उनीहरू आउँछ त्यहाँ, उनीहरूले होप लुज गर्दैन कि। अनि त्यही भएर आफू अब हामी भगवान्मा विश्वास गर्छौँ होइन। अनि त्यसपछि I started talking to myself or maybe with God. अनि सोच्न थालेँ कि किन यस्तो अनइक्वल हुन्छ नि कुराहरू, किन यस्तो इक्वल हुँदैन, काहीँ पनि त इक्वालिटी छैन। अनि त्यो नेगेटिभ तरिकाले लिनुभन्दा पनि अनि मैले के सोचेँ भन्दा इक्वालिटी छैन र त मान्छेमा आइडियाजहरू आउँछ, के गर्ने सोल्युसन्सहरू निस्किन्छ, हामी प्रब्लममै अड्किने होइन। अनि त्यही भएर मैले पोजिटिभ हुन्छ नि,
But yeah.
वेमा।
नेगेटिभ त हो त्यो, त्यहाँ देख्दाखेरि आफूलाई कस्तो बोर हुन्छ, I want do something, म यस्तो पुरै नेपालको यो चेन्ज गर्छु हुन्छ नि, यस्तो म बनाउँछु, म यस्तो काम गर्छु भन्ने हुन्छ।
अह
तर it's not possible एकजनाले मात्रै गर्न, it needs to be a community
एकजनाले मात्रै गर्नु मिल्दैन।
है।
doing that होइन। तर स्टार्ट हुने एकजनाबाट हो, तर त्यो फिलिङ चाहिँ नेगेटिभमा मात्रै किन एन्ड हुने त, पोजिटिभ त हुनु पऱ्यो नि हामी होइन भनेर अनि त्यसलाई पोजिटिभ तरिकाले लान खोज्दाखेरि चाहिँ किन हामीहरूले सबै घामले इक्वली दिइरहेको छ, सबैजनालाई दिन्छ नि होइन, लाइट हावाले सबैजनालाई इक्वल दिइरहेको हुन्छ कि कसैलाई कम कसैलाई बढी होइन होइन, सबै इक्वल छ भने हामी मान्छे आफू नै चाहिँ किन सबैजनालाई इक्वल तरिकाले हेर्दैनौँ त भन्ने कुरा चाहिँ मैले गीतमा लिएर आउन
सो
That struggle
खोजेको।
त्यसरी तपाईँ इन्सपायर्ड।
of life होइन, जुन चाहिँ कुरा यहाँले भन्नुभयो।
म चाहिँ त्यो मादल बजाउने माग्नेबाट एकदम इन्सपायर्ड र त्यहाँ माथि गएर ब्रिजबाट हाम्रो एकदम लेबर काम गर्ने मान्छेहरूको लाइफस्टाइल देखेर पनि मान्छेहरू कति स्ट्रगल गर्छ, हामी कति ब्लेस्ड छौँ होइन, तर उनीहरू पनि त यही लेभलमा पुग्नलाई कति कोसिस गरिरहेको छ आफ्नै ठाउँबाट हो। त्यसरी चाहिँ मैले यो गीत चुज र त्यसपछि कर्णदासको त्यो गीत हेरेर दाईकोमा पुगेँ।
सो तपाईँ चाहिँ है, सो तपाईँ त्यसरी इन्सपायर्ड भएर नै यो म्युजिक भिडियो बनाउनु भएको रहेछ।
लास्ट प्रडक्ट चाहिँ रियली केम आउट गुड। हजुर हजुर,
सो तपाईँलाई लाग्छ अब तपाईँको जुन यो म्युजिक भिडियोले केही न केही चाहिँ अब सोसाइटीमा चाहिँ भनौँ न केही कन्ट्रिब्युट गर्न सक्छ जस्तो लाग्छ तपाईँले? जुन जसरी तपाईँले डे टु डे लाइफबाट इन्सपायर्ड भएर म्युजिक भिडियो बनाउनु भयो होइन, द म्युजिक, the lyrics, सबै कुरा जुन तपाईँको सिङ्गिङ रहेको छ, It's so भनौँ न एकदमै मन छुन्छ कि त्यो गीतले चाहिँ यसो।
मलाई एकदम लाग्छ। हजुर हजुर हजुर। लिरिक्स चाहिँ म क्रेडिट सन्तोष थपलियालाई दिन्छु है। उहाँ हुन त त्यो गीतको क्रेडेन्सियल्समा आइसक्यो होला, उहाँले लेख्नु भएको हो, तर साह्रै मन छुनेछ, एकदम राम्रो छ र भिडियोले पनि एकदम गुड जजमेन्ट गरेको छ।
अह
अब यसले युथमा कसरी र रेगुलर मान्छेमा कसरी प्रभाव पार्यो भन्ने क्वेसनको एन्सरमा चाहिँ मलाई डेफिनेटली लाग्छ यसले मान्छे अलिकति इन्सपायर्ड हुन्छ, उनीहरूले हेर्छन्, उनीहरूले हेरिसकेपछि नेगेटिभिटी मात्रै होइन, आजकल अब युथ सबै हामीहरू पढ्न अब्रड स्टडिज गर्छौँ नि त हामीहरू, यहाँ युथहरू कम हुन्छ, गर्ने काम गर्ने मान्छेहरू कम हुन्छ, तर यो गीत मोस्टली युथको लागि फोकस्ड हो र प्लिज नेगेटिभ एनर्जीलाई लो गरेर हामी के गर्न सक्छौँ यहीँ बसी बसी गर्न पनि भन्ने हेर्नुहोस् भनेर म त्यो इन्फ्लुएन्स दिन
अह
ओके, सो जुन चाहिँ यो सोसियल इस्यु पनि भनौँ, जुन चाहिँ यहाँले समेट्नु भयो, यो सबै थोक छ, but you being a singer होइन, सो यस्तो यस्तो प्याटर्नको गीतले मात्र would you be happy or do you want come up with some other different genres of song as well?
चाहन्छु यो सङबाट। Oh actually मैले यो चाहिँ 2.5 इयर्स अगाडि गरेको हो यो एल्बम प्लस यो भिडियोजहरू।
अह
मैले त्यतिखेर 3 videos, this was my third video. मैले सबै न्यू बज्राचार्य दाईसँगै गरेको एल्बम चाहिँ।
हजुर।
अहिले चाहिँ मैले अब चेन्ज गरेँ होइन, किन भन्दा अहिले आउँदाखेरि मैले हाम्रो म्युजिक इन्डस्ट्रीको मार्केट कस्तोमा देखेँ भन्दा एकदम लोक आधुनिक होइन, लोक आधुनिक अहिले दीपक शर्मा भाइ हुनुहुन्छ, एकदम एकदम ज्ञानी भाइ हुनुहुन्छ दीपक शर्मा। उहाँले अहिले यस्तो राम्रो गीतहरू गरिराख्नु भएको रहेछ होइन, पिरिम नलाउने अनि पहिलो नम्बरमा यस्तो भन्ने गीत अनि एकदम ट्रेन्डिङ होइन हामीले युट्युबहरूमा हेर्दाखेरि पनि। अनि त्यस्तो गीत देखेर चाहिँ सिङ्गर भएपछि त I'm suppose to sing, I'm suppose to be versatile होइन, एउटै मात्र जनर गर्ने मलाई मेलोडी हो, मेरो एकदम चोइस चाहिँ मेलोडियस सङ हो, मेलोडियस सङ।
अह
हजुर।
तर मेलोडियस सङको अब एक्लै बस्दा सुन्दा एकदम रमाइलो हुन्छ, तर ग्रुपमा आउँदा अब पार्टिजहरू हुँदा, तिजहरू आउँछ, दसैँहरू आउँछ, यस्तो बेलामा अब बिहाहरू हुँदा चाहिँ कस्तो सङमा सबैजनालाई नाच्ने मुड हुन्छ नि।
पेपी र कमर्सियल
हजुर हजुर।
हजुर, त्यतिखेरको लागि चाहिँ आजकल लोक आधुनिक एकदम एकदम आएको कमब्याक रहेछ कि
गीतहरू चाहियो त्यतिखेर।
अह
लोकको कमब्याक हो, तर अलिकति मोडर्न फर्ममा रहेछ। सो मैले योपालि चाहिँ एउटा लोक आधुनिक गरेको छु, which is coming in the market soon.
So going with the trend होइन त, अहिले चाहिँ अब जुन
Yes.
सो त्यो तपाईँको नेसेसिटी वाज it necessity, जे जस्तो चलिरहेको छ त्यही भएकै कारणले यहाँले गर्नुभयो कि अर होइन म like you really wanted do it, because जुन चाहिँ कुरा यहाँले बताउनु भयो नि त्यो सुन्दाखेरि चाहिँ मेबी जुन चाहिँ ट्रेन्डमा छ त्यही भएको कारणले गएको, अर होइन एउटा त मेरो स्वरलाई पनि सुट हुन्छ वा त्यो हिसाबले गर्नुभयो?
चाहिँ मार्केटमा डिमान्ड छ।
ओ यस्तो भयो, खास ट्रेन्डिङ त्यो थियो होइन, आफूले त त्यस्तो गीतहरू मैले त्यस्तो गरेको छैन, ट्रेन्डिङ त्यो थियो अनि सुन्दै गएपछि चाहिँ नि नाच्न मन लाग्ने पनि हुँदो रहेछ कि। अनि मान्छेहरू त बिजी छ नि आजकल, पार्टी सार्टीमा जाँदा मान्छेहरू कहाँ अब यत्तिकै गरेर त बस्दैन, they want to be happy dancing होइन, गुड हर्मोन्स, हामी सबैजना एकदम हेल्थी भन्छौँ, खान्छौँ पार्टीमा कति चिल्लो चाप्लो, त्यसपछि हामीहरू ए ल let's burn some energy भनेर हामी डान्स गर्छौँ नि होइन, त्यो दिमागमा थियो मेरो।
अह अह
अनि प्लस के भयो भन्दा ल मेरो स्टाइल होइन, but can I challenge myself, होइन। भर्सटाइल हुने भनेपछि चाहिँ मेरो यसमा हस्बेन्डको रोल पनि एकदम धेरै छ होइन। उसले चाहिँ तिम्रो जनर भनेको के हो, you're singer, so you're suppose to sing versatile songs होइन, तिम्रो जनर मैले पनि सोचेँ हो जनर भनेको चाहिँ होइन, let's challenge myself भनेर मैले पहिला दीपक भाइसँग उसलाई मैले सुनाएँ होइन।
हजुर।
अनि उसले भाइ तिमीलाई मैले यो गर्न सक्छु जस्तो लाग्छ, मैले गाएको ठिक छ, यो मैले फर्स्ट टाइम अटेम्प्ट गरिरहेको छु हुन्छ भन्दाखेरि उसले दिदी एकदम राम्रो छ, एकदम ठिक छ भनेपछि के लाग्यो भने मलाई कहिलेकाहीँ हाम्रो चोइस डिफ्रेन्ट हुनसक्छ होइन, तर what we are good at, हामी केमा एकदम राम्रो छौँ।
So can you hear little bit of it, जुन चाहिँ आधुनिक लोक छ भन्नु लोक आधुनिक गीत जुन चाहिँ प्याटर्न छ, जुन चाहिँ यहाँले गर्नुभएको छ, अलिकति just few lines, we'd love to listen to you.
स्योर, तर यो म्युजिक बिना त अब will sound really off. Sure, okay. बरिलाई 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 बरिलाई। अब यसमा फेरि केटाको पार्ट छ होइन, मैले भन्दाखेरि चाहिँ सब केटाको पार्टमा चाहिँ सबैका अगाडि क्या भनौँ र खै, हिम्मत भए भने हुन्छ कसले रोक्ला है भन्छ, त्यसपछि मजाले म्युजिक आउँछ। So this is a really beautiful song.
Alright. So she just gave us a glimpse of the song.
अनि
सानो glimpse दिनु भएको छ। So अब छिटै नै यो अब she's going to release the song and you'll get to listen to it, right?
हजुर
So thank you so much for singing for us.
so अब नविताजीको गीतमा डान्स गर्न पनि पाउनुभयो हामीले।
ए मजाले अब बिहा पार्टीमा मस्त डान्स गर्न पाइन्छ यसमा।
अनि तपाईँले भन्नुभयो यो जनरा भन्दा यो choice of singing was always melodious होइन। सो अब तपाईँले अहिले चाहिँ अब एकदमै भनौँ न जुन यो अलिक सोसियली ओरिएन्टेड गीत पनि अब म्युजिक भिडियो निकाल्नुभयो, now you're planning for हुन्छ एकदमै पेपी नम्बर होइन।
हजुर।
आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केर गाउँदा गाह्रो सजिलो कतिको हुँदो रहेछ?
मलाई चाहिँ एक्चुली गाह्रो हुन्छ जस्तो चाहिँ लागेको थियो, but I really enjoyed it. एकदम रमाइलो भयो मलाई त्यो गीत। मैले गाउँदा हामीले त्यो प्र्याक्टिस गर्छ नि, प्र्याक्टिस गर्दाखेरि नै I was dancing and doing it, किन भन्दा त्यो गीत गाउँदा नै एकदम रमाइलो हुने कि। अनि मलाई चाहिँ त्यस्तो गाह्रो भएन, त्यही भएर उसले दीपकले पनि सायद मन परायो, किन भन्दा I enjoyed it. अनि सिङ्गिङ चाहिँ अरूको लागि गरिन्छ नि त, आफ्नो अगाडिको सराउन्डिङ माहौललाई रमाइलो बनाउन गरिन्छ, तर ट्रु सिङ्गिङ चाहिँ कस्तो हुँदो रहेछ भन्दा आफूले पनि इन्जोय गर्नु पर्दो रहेछ कि, आफूलाई पनि इन्जोय भएपछि त्यो डेफिनेटली सबैले इन्जोय गर्नु हुँदो रहेछ भन्ने मैले I'm learning, I'm still learning, तर एकदम राम्रोसँगले।
ल हजुर। True, very true. Alright. So यहाँले duet गर्नु पऱ्यो भने just give us a quick answers for this, होइन?
okay.
So if you had to do a duet with अर्को फिमेल कोही सिङ्गर हुनुहुन्छ भने कोसँग डुएट गर्न चाहनुहुन्छ?
मेलिना राई।
मेल र एनी मेल सिङ्गरमा?
मेल सिङ्गरमा डेभिड।
David.
David.
Alright. र one more question then you ask.
अनि अब जनराको कुरा गरौँ है, तपाईँको चाहिँ मेलोडियस छ, अहिले चाहिँ अब तपाईँ एकदमै डान्सिङ नम्बर पेपी सङ गरिराख्नु भएको छ। कहिले तपाईँलाई एकदमै ठुलो एकदमै भनौँ लेजेन्ड्री सिङ्गरबाट अफर आएर to do a rock version भनेपछि would
rock, या मलाई त रक एकदम मनपर्छ।
you go for it?
I'm definitely gonna go. Actually मेरो हस्बेन्डले चाहिँ मलाई तिमी चाहिँ एकदम यो उवाला गर है, तिमी रकमा यस्तो राम्रो गाउँछ, तिमी जहिले नि कहाँ यो मेलोडी मात्र गाएर बसेर रक पनि गर भन्नुहुन्छ होइन।
Okay, so husband knows it all है, सो उहाँले चाहिँ फिल
हस्बेन्डको अगाडि तिमी फ्रिली पर्फर्म गरिन्छ नि त होइन।
So अब जस्तो प्लेब्याक सिङ्गिङको पनि कुराकानी गरौँ होइन,
ओके।
हजुर,
if you had to give your voice for any एक्ट्रेसेसहरू, हाम्रो नेपाली फिल्म एक्ट्रेसेसमा कोसँग चाहिँ यहाँको भोइस एकदम सुट हुन्छ जस्तो लाग्छ यहाँलाई चाहिँ? यसो स्क्रिनमा जो जो हाम्रो एक्ट्रेसेसहरू देख्नु भएको छ नि यहाँले।
म एकदम ओभर एम्बिसियस चाहिँ हुन चाहन्न है, तर मलाई अन्जु पराजुलीको भोइस चाहिँ एकदम मनपर्छ प्लेब्याक सिङ्गिङमा। अन्जु मैले
No, I'm saying जो जो एक्ट्रेसहरू हुनुहुन्छ नि हाम्रो नेपाली एक्ट्रेसेसहरू, सो जस्तो अब प्लेब्याक सिङ्गिङहरू त धेरैजनाले गर्नुहुन्छ होइन, सो अब फिल्ममा चाहिँ अब कतिजनालाई भोइस दिइराखेको हुन्छ नि त, अब अनुहार पो त एक्ट्रेसको देखिन्छ भने त गाउने व्यक्ति त छुट्टै हुनुहुन्छ।
हजुर हजुर
सो तपाईँको भोइस चाहिँ को एक्ट्रेसलाई यसो सुट गर्छ जस्तो लाग्छ तपाईँलाई?
को एक्ट्रेस?
यसो सोच्नुहोस् त, नेपाली फिमेल एक्ट्रेसमा कोसँग चाहिँ सुट गर्छ जस्तो लाग्छ यहाँलाई?
अब मैले हिजो भर्खर वर्षा राउत, एल्सा राईहरूलाई राखेर म्युजिक भिडियो बरिलैमा गरेको छु होइन, सो मेबी वर्षा राउत भनिदिउँ।
आहा, हजुर, आहा, Varsha Raut, okay.
Alright, so thank you so much for coming on the show र यहाँले चाहिँ गीतको बारेमा धेरै कुरा पनि बताइदिनु भयो हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद and wish you a very bright future.
हजुर,
र जुन चाहिँ गीत आज रिलिज गर्नुभएको छ, आशा गरौँ हाम्रो दर्शकहरूले मन पराउनुहुन्छ त्यो म्युजिक भिडियो पनि, र जसले गीत सुन्नुहुन्छ पक्कै पनि मन पराउनुहुन्छ र यहाँलाई धेरै धेरै शुभकामना।
okay, thank you, thank you so much. And सबैजना अडियन्स जसले मलाई हेरिराख्नु भएको छ, you will definitely love the song and thank you for watching. Thank you.
Yes, we're looking forward for the peppy number.
हस्
Okay, thank you so much.
On this note,
हस्।
we are heading on for a commercial break. We'll catch you guys after that. Welcome back after the commercial break. You guys are watching Call Kantipur.
Yes, so हाम्रो ब्रेकभन्दा अगाडि हाम्रो गेस्ट हुनुहुन्थ्यो नविता पौडेलजी, एन्ड we hope कि उहाँको थर्ड एल्बम जुन आज कल कान्तिपुर मार्फत चाहिँ वर्ल्ड प्रिमियर भयो, third song from her first album.
Third song.
So जुन चाहिँ उहाँको थर्ड म्युजिक भिडियो रहेको छ, you really like it because we like it and we hope that तपाईँहरूले पनि the lyrics, the video, the music, everything जुन चाहिँ एकदमै मजाको बनेको छ, तपाईँहरूलाई मन पर्यो भन्ने हामीले आशा गरेका छौँ।
So guys, in the beginning of the show, सुरुवातमा चाहिँ हामीले कुराकानी गरेका थियौँ जुन चाहिँ हाम्रो नेपाली स्याटेलाइट रहेको थियो, त्यसको केही तस्विरहरू चाहिँ अहिले चाहिँ बाहिर निस्केको छ र अस्ति नै धेरै आलोचनाहरू पनि आइराखेको थियो कि अब स्याटेलाइट सानो छ, के गर्ला कसो गर्ला भनेर भनिराख्नु भएको थियो भने चाहिँ वेल हाम्रो नेपाली स्टुडेन्ट्सहरूलाई र नेपाली अब साइन्टिस्टहरूलाई पनि काम गर्न चाहिँ निकै नै सजिलो हुन्छ। यो तस्विरबाट चाहिँ जुन चाहिँ तस्विरको एक्सेस राम्रोसित पाइयो भने चाहिँ त्यही अनुसार काम गर्न सजिलो हुन्छ। जस्तो वेदरको कुराकानी गरौँ र अरू विभिन्न कुराकानीमा चाहिँ काम गर्नलाई चाहिँ सजिलो पारिदिनेछ यो स्याटेलाइटको तस्विरहरूले होइन। सो यो दुईवटा तस्विर चाहिँ रहेको छ जुन चाहिँ हाम्रो नेपाली स्याटेलाइटले खिचेका तस्विरहरू हो दुइटै चाहिँ होइन। सो एउटा चाहिँ सनराइज हुने हुने बेलातिरको खिचेको तस्विर हो एउटा चाहिँ होइन, र त्यसपछि अर्को चाहिँ यत्तिकै I forgot the timing, so त्यतिखेर खिचेको तस्विरहरू यो चाहिँ। सो हाम्रो नेपाली स्याटेलाइटले खिचेको तस्विरहरू हो।
सो बेसिकली त अब हाम्रो जुन यो सेटेलाइट फर्स्ट सेटेलाइट लन्च भइसकेपछि मेनली चाहिँ अब यसले चाहिँ धेरै जस्तो चाहिँ अब पिक्चर्सहरूबाट चाहिँ हामीलाई चाहिँ सबै अब भनौँ न एटमोस्फियरको चाहिँ अब हामीलाई चाहिँ हेल्प हुने कुरा चाहिँ अब आइरहेको थियो। सो बिसाइड्स हुन्छ नि क्याप्चरिङ the images, पिक्चर्सहरू, अरू चार धेरै टेक्निकल अब पार्ट पनि रहेको छ यो सेटेलाइटको। अब त्यसको चाहिँ बिस्तारै चाहिँ अब साइन्टिस्टहरूले चाहिँ त्यसमा काम गरेर त्यसको चाहिँ अब रिजल्ट चाहिँ बिस्तारै बिस्तारै बाहिर निकाल्नु हुनेछ। सो अहिलेको लागि हाम्रो सामु चाहिँ अब नेपालको फर्स्ट सेटेलाइट मार्फत खिचिएको पिक्चर्सहरू रहेको छ। It's actually a proud moment for all of us. बिस्तारै भए पनि होइन, जे जे भए पनि अब नेपालले चाहिँ बिस्तारै आफ्नो चाहिँ अब आफ्नै बलबुतामा काम गरिरहेको अवस्था चाहिँ हामीले चाहिँ देखिसकेको छ। It's actually a good news for us and a positive
आफ्नै भन्दा नि सहयोगमा मिलेर काम गरिराखे यो चाहिँ होइन।
होइन, किन भन्दाखेरि अहिलेसम्म अब त्यो पनि अवसर थिएन नि त, कसैसँग कोलाबोरेसनमा गर्दा पनि अब त्यो आइसकेको अवस्था थिएन। सो जे भए पनि त्यसमा नेपाली झन्डा भनेपछि इट्स आओस् होइन त।
So guys, yeah, so we'll talk more about this issue र अरू इस्यु पनि हामी पछि कुराकानी गर्छौँ नै गर्छौँ। सो अझै धेरै जानकारी आओस्, अझै धेरै तस्विरहरू आओस् र जुन चाहिँ सेटेलाइट चाहिँ फुल्ली फङ्सन होस्, जुन जुन कामको लागि पर्पजको लागि चाहिँ पठाइएको छ अझै राम्रो होस् र भोलि पर्सिको दिनमा अझै धेरै सेटेलाइटहरू बनुन् र होपफुली कुनै दिन नेपालको आफ्नै सेटेलाइट हुनेछ। So I'm really looking forward for that. So छिटो होस्, होपफुली इन 10 इयर्स भयो भने अझै राम्रो, तर त्यो हुन चाहिँ अलिकति गाह्रै लाग्छ मलाई चाहिँ अबको 10 वर्षमा नेपालको आफ्नै सेटेलाइट हुनु चाहिँ, but you never know, everything is possible, nothing is impossible भनेर भनिन्छ होइन। सो त्यो भएको कारणले गर्दाखेरि नियर फ्युचर इन 10 इयर्समा हुन पनि सक्छ। सो अन that note कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। आशा गर्छु इन्जोय गर्नुलाई। Anything that you say?
So we hope that you enjoyed आजको episode and wishing you a wonderful evening ahead. We will see you tomorrow. Bye bye.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.